संवैधानिक आयोगका अध्यक्षहरूले प्रधानमन्त्रीलाई भेटे, स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न माग। राष्ट्रपति बारेमा ओलीको प्रस्तावमा प्रचण्डले दिए 3 विकल्प। ग्यास लिक भएको अवस्थामा स्विच थिच्दा आगलागीमा परे सांसद भण्डारीका आमा छोरा। सांसद अरुण चौधरीको रिहाई बारेमा गृहले माग्यो राय। सबियो निर्वाचन कार्यतालिका सार्वजनिक, चैत 5 गते बिहान 8 बजेबाट मतदान। राष्ट्रपति चयनमा राष्ट्रिय सहमतिमै हुनुपर्ने झलनाथ खनालको भनाई। पोखरा अन्तर्राष्ट्रिय उडानका लागि कूटनैतिक पहल भइरहेको पर्यटन मन्त्री किराँतीको दावी। मुख्य कृषि उपजको आयात 30% घट्यो। नुवाकोटमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु। मधेसमा 1 अर्ब भुक्तानीको विषयमा छानबिन समिति गठन। दाङमा ग्यास सिलिन्डर विस्फोट हुँदा 2 जना घाइते। काठमाडौँ महानगरले न्यायिक समितिको राष्ट्रिय सम्मेलन आयोजना गर्ने। देउखुरीमा चितुवाले एकै रातमा 17 बाख्रा खायो। अभिनेत्री आशा खड्काले सार्वजनिक गरिन् बिहिबार। दिनेश राउतको लभ स्टोरी फिल्ममा सपनम सोनमसँग जोडी बाँधिँदै गायिका दीक्षिता कार्की। बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउन पर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। राष्ट्रपतिमा राष्ट्रिय सहमति आवश्यक रहेको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। ग्यास सिलिन्डर पड्केर घाइते भएका सांसद चन्द्र भण्डारीलाई उपचारका लागि भारत लगियो। ग्यास सिलिन्डर विस्फोटमा परेकी सांसद चन्द्र भण्डारीका आमाको निधन। जगेडामा रहेका 25 जना उपसचिवको स्थानीय तहमा सरुवा। गंगबु घटनाबारेमा छानबिन गर्न डीआईजी खाँको नेतृत्वमा समिति गठन। रेबिजका कारण गोर्खामा 4 वर्षीय बालकको ज्यान गयो। लोस्तेमलमा लुटपाटमा चालक र सहचालक नै संलग्न, 15 जना पक्राउ। पशुपति मन्दिरमा नागबाबाहरूको भिड। अल्पत्र पुल निर्माणको माग गर्दै अनसनमा बसेका सैनिकको स्वास्थ्य अवस्था नाजुक। हेटौडामा वडा अध्यक्षले गरे कर्मचारीमाथि हातपातको प्रयास। राष्ट्रपतिमा एमाले सबैलाई मान्ने हुने उम्मेद्वार उठाउने एमाले सचिव लेखराज भट्टको दावी। कक्षा 5 सम्मका पाठ्यपुस्तक छाप्न 13 निजी छापाखानाहरू छानिए। मलुङ हाइड्रो पार्कको आइपिओ खुल्यो। मिडिया अवार्ड 7 फागुनमा हुने। र टर्की र सिरिया भूकम्पमा दाताहरूलाई ठग्न सामाजिक सञ्जालको प्रयोग। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल फागुन महिनाको 5 गते, आज शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संवैधानिक आयोगका अध्यक्षहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। बिहिबार सिंहदरबारमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्षहरूले संयुक्त रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका हुन्। भेटमा आयोगका अध्यक्षहरूले आफ्नो आयोगमा भएका समस्याहरू प्रधानमन्त्री समक्ष राखेका हुन्। भेटपछि न्युज एजेन्सीसँग कुरा गर्दै मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारीले आफूहरूले आयोगमा स्रोत साधन र कर्मचारीको दरबन्दी कम भएकाले काम गर्न समस्या परेको कुरा प्रधानमन्त्री समक्ष राखेको बताउनुभयो। उहाँले आयोगमा स्रोत साधन र कर्मचारीको दरबन्दी थप गर्न माग गरेको जानकारी दिनुभयो। राष्ट्रपति बारेमा माओवादी केन्द्रले आधिकारिक निर्णय गर्ने तयारी गरिरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच लामो भेटघाट भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार दुई नेताबीच फागुन 25 मा हुने राष्ट्रपति निर्वाचन र मन्त्री परिषदलाई पूर्णता दिने बारेमा छलफल भएको हो। प्रधानमन्त्री प्रचण्डलाई भेट्न अध्यक्ष ओली बिहिबार 10 बजे बालुवाटार पुग्नु भएको थियो। कुराकानीका क्रममा प्रचण्ड र ओली पूर्ण सहमति अनुसार राष्ट्रपतिमा एमाले पाउनुपर्ने र त्यसमा राष्ट्रिय सहमति बनाउन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्नुभएको थियो। बालुवाटार स्रोतका अनुसार ओलीको प्रस्तावमा प्रधानमन्त्री प्रचण्डले एमाले, माओवादी वा अरू कुनै दल भन्दा पनि कुन दलमा सहमति बन्छ त्यसको आधारमा छलफल गरेर अगाडि बढ्दा राम्रो हुने जवाफ दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डको कुरा सुनेपछि अध्यक्ष ओलीले राष्ट्रपतिमा पुस 10 मा भएको सहमति स्मरण गराउनु भएको थियो। त्यही सहमति अनुसार राष्ट्रपतिमा एमालेको दावी रहन्छ उहाँको भनाइ छ। बुद्धनगरमा गैराती सांसद चन्द्र भण्डारी र उनकी आमा हरिकला भण्डारी आगलागीमा परे। करिब 10:15 बजेतिर आगलागीमा परेका सांसद भण्डारीकी आमा 67 वर्षका हरिकलाको उपचारकै क्रममा मृत्यु भएको छ। गुल्मी 1बाट निर्वाचित काङ्ग्रेस सांसद भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। ग्यास लिक भएको बेला त्यही बेलामा बिजुलीको स्विच अन गर्दा आमा छोरा आगलागीमा परेको प्रहरीको प्रारम्भिक अनुसन्धान र निष्कर्ष रहेको छ। ग्यासको गन्ध आएपछि आमा हरिकलाले सांसद भण्डारीलाई त्यसबारे जानकारी गराउनुभयो। त्यसपछि भण्डारीले भान्सा कोठामा गएर बिजुलीको स्विच अन गरेका थिए। स्विच अन गर्दा स्पार्क भएर आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी सीतराज रिजालले जानकारी दिनुभयो। भुइँतलामा किचन छुट्टै थियो। आमा छोरा फरक कोठामा बस्थे। स्विच अन गरेपछि आगलागी र कोठामा धुवाँ भरियो। प्रहरी कन्ट्रोलको 100 नम्बरमा फोन आएपछि सीआरभी भ्यानले उनीहरूलाई किर्तिपुरको वन अस्पतालमा उपचारका लागि लगेको थियो। आगलागीमा ग्यास विस्फोट नभएको एसपी रिजालको भनाइ छ। रिजालले भन्नुभयो, सिलिन्डर पड्केको छैन। उपचारमा संलग्न चिकित्सकका अनुसार सांसद भण्डारीको शरीरको बाहिरी भाग 30% र भित्री भागमा 15% जलेको छ। हरिकलाको बाहिरी भाग 70% जलेको थियो। सांसद अरुण चौधरीलाई रिहा गर्ने बारेमा गृह मन्त्रालयले महान्यायाधीश वक्ता कार्यालयसँग राय मागेको छ। बिहिबार रायका लागि महान्यायाधीश वक्ताको कार्यालयलाई पत्रचार गरिएको गृह मन्त्रालयका प्रवक्ता सह सचिव जितेन्द्र बस्नेतले जानकारी दिनुभएको हो। महान्यायाधीश वक्ता रायका अनुसार अरू प्रक्रिया अगाडि बढ्ने सहसचिव बस्नेतले जानकारी दिनुभयो। नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरी कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। ट्र्याक्टरमा आगजानी गरेको पुरानो मुद्दामा उहाँ थुनामा पर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयले चैत 5 गते हुने सभ्य निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयको सभ्य निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। निर्देशनालयले फागुन 19 गते चैत 5 गतेसम्मको निर्वाचन कार्यतालिका बनाएको छ, जसमा फागुन 19 गते विद्यार्थी संगठन दर्ता समय तोकिएको छ। फागुन 21 गते मतदाता सूची प्रकाशन, फागुन 25 गते मतदाता सूचीमा दावी विरोधको समय तोकिएको निर्देशनालयका निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभएको हो। यस्तै 26 गते फागुन उम्मेद्वारको मनोनयन पत्र वितरण गर्ने कार्यतालिका छ। 27 गते बिहान 11 बजेबाट 2 बजेसम्म समानुपातिक र प्रत्यक्षको उम्मेदवारी दर्ता समय तोकिएको छ। फागुन 28 गते 11 बजेबाट 2 बजेसम्म उम्मेद्वारको नावली दावी विरोध र 28 गते फागुन साँझ 5 बजे उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने जनाइएको छ। चुनाव प्रचारका लागि फागुन 29 गतेदेखि चैत 2 गते राति 12 बजेसम्मको समय तोकिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रपतिको चयनमा राष्ट्रिय सहमतिका आधारमा हुनुपर्ने बताउनु भएको छ। भारतमा आयोजित कम्युनिस्ट पार्टीको 11औं महाधिवेशनमा सहभागी हुन पटना जाने क्रममा सिमाना पुग्नुभएका नेता खनालले पत्रकारसँग कुरा गर्दै सो बताउनु भएको हो। उहाँले संविधानले परिकल्पना गरेको जसरी नेतृत्व गर्न सकिने, संविधानको परिकल्पना गर्न सक्ने, संविधानको रक्षा गर्न सक्ने, मुलुकलाई अभिभावकत्व दिन सक्ने व्यक्तिलाई नै राष्ट्रपति चयन गर्नुपर्छ भन्नुभएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी देशमा उडान गर्न कूटनीतिक तौरबाट पहल भइरहेको बताउनु भएको छ। पोखरा विमानस्थलमा प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशले आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले पोखरासँग भागिने सम्बन्ध कायम गर्नका लागि चीनका विभिन्न सहरसहित भारतका अन्य सहरहरूमा सिधा उडानका लागि मन्त्रालयले छलफल गरेको बताउनुभयो। गत पुस 17 गते भव्य उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हाल आन्तरिक उडान मात्र भइरहेका छन्। यहाँका पर्यटकीय व्यवसायीहरूको छिटो आन्तरिक उडान सुरु गर्न माग रहेको छ। मन्त्री किराँतीले भन्नुभयो, पोखरादेखि सिधै अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि चौतर्फी पहल भएको छ। यही मिति भनेर भन्न नसक्ने अवस्था भए पनि अत्यन्तै कोसिस गरेको जनाउनु भएको छ। मानिसको दैनिक जीवनमा अति उपभोग्य वस्तु कृषि उपजको आयातमा आश्चर्यजनक गिरावट आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा पेट पाल्नकै लागि नभई नहुने खाद्य वस्तुको आयात 30% गिरावट आएको छ। खाद्यान्नको खपत गर्ने जनशक्तिमा कुनै ठूलो परिवर्तन नआउनु, उत्पादन पनि नबढ्नु तर कृषि वस्तुको आयातमा गिरावट आउनुले मन्त्रालय नै झस्किएको अधिकारीको भनाइ छ। उत्पादन वृद्धि नभइकन घटेको आयात र खपत जस्ताको तस्तै रहनु बारेमा मन्त्रालयले आन्तरिक र अन्तर मन्त्रालय छलफल थालेको कृषि मन्त्रालयले जनाएको छ। आन्तरिक उत्पादनमा कुनै ठूलो वृद्धि भएको छैन। उपभोग्य जनशक्तिमा स्थानान्तरण नभइकन चामल, धान, आलुदेखि कनिका र धानको बिउ आयातमा समेत संकुचन देखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार धानको बिउ आयातमा 97% घटेको छ। नुवाकोटमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। त्रिशुलीबाट खडक भन्ज्याङ जान लागेको बा 2 ख 845 नम्बरको बस विद्युत नगरपालिका 12 चैनपुरमा पल्टेर दुर्घटना भएको हो। दुर्घटनामा 35 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेको त्रिशुली अस्पतालमा उपचार भइरहेको छ। मधेस सरकारले गत आर्थिक वर्षको विभिन्न योजनामा भुक्तानी दिन बाँकी 1 अर्ब भन्दा बढी रकममा विषयमा छानबिन गर्न उच्चस्तरीय समिति गठन भएको छ। बिहिबार बसेको प्रदेशसभाको बैठकले उपसभामुख बबिता कुमारी राउतको नेतृत्वमा 18 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरेको हो। समितिमा प्रदेशसभा सदस्यहरू कनिष पटेल, रत्नेश्वर गोइत यादव, श्यामप्रसाद पटेल, सुनिल कुमार यादव, बच्चा राउत लगायतका रहेका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिका लहलौरामा बिहिबार खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 16 लहलौराका 50 वर्षका कुसुम केसी, चितवनको भरतपुर महानगरपालिका 5 घर भई तुलसीपुर 16 बस्दै आएका 29 वर्षका आशिष खनाल रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। तुलसीपुर 16मा रहेको कृषि बिउ उत्पादन कम्पनीमा खाना पकाउने क्रममा ग्यासको सिलिन्डर विस्फोट हुँदा केसीको कम्मरमुनिको भाग जलेको छ भने खनालको दुवै हातखुट्टा जलेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख एवं प्रहरी नायकको परीक्षक पुष्पराज मल्लले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले न्यायिक समिति राष्ट्रिय सम्मेलन गर्ने तयारी गरेको छ। चैत 24 र 25 गते स्थानीय तहमा न्याय सम्पादनको अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ सम्मेलन आयोजना गर्न लागेको महानगरले जनाएको छ। सम्मेलनको तयारीका लागि महानगरकै उपमेयर सुनिता डंगोलको अध्यक्षतामा न्यायिक समिति मूल समारोह समिति गठन गरिएको छ। डंगोलका अनुसार सबै पालिकाबाट न्यायिक समितिबाट प्रतिनिधित्व गराउने र असल अभ्यास आदान प्रदान गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि हो। सम्मेलन 4 विषयमा केन्द्रित हुने गरी कार्यपत्र महासंघले तयार गरिरहेको पनि उहाँको भनाइ छ। देउखुरीमा चितुवाले एकै रातमा 17वटा बाख्रा मारिदिएको छ। लमही नगरपालिका 1 रुनेमा रहेको बसन्त राज अधिकारीको बाख्रा फार्ममा पसेर चितुवाले बाख्रा मारेको फार्म सञ्चालक अधिकारीले जानकारी दिनुभयो। राति कति बेला फार्ममा पसेर बाख्रा आक्रमण गरेछ पत्तै पाइएन। बिहान बाख्रालाई दाना घाँस दिन गएको बेला मात्रै थाहा भयो, अधिकारीको भनाइ छ। यस्तै लमही नगरपालिका 3 जखरे तालका सुखबहादुर डाँगीका पनि 4वटा बाख्रा चितुवाले मारिदिएको छ। पछिल्लो समय चर्चित टेली श्रृङ्खला कान्छी र भौन्टीकी अभिनेत्री आशा खड्काले विवाह गरेकी छन्। खड्काले आफ्नै श्रृङ्खलाका अभिनेता सागर गौतमसँग विवाह गरेकी हुन्। केही वर्ष अगाडि प्रेमलाई गुपचाप विवाहमा परिणत गरेकी खड्काले भर्खरै विवाह सार्वजनिक गरेकी हुन्। उनले सामाजिक सञ्जालमा एक भिडियो सन्देश पोस्ट गर्दै सागरसँग विवाह गरेको बताएकी छन्। भिडियो सन्देशमा उनले भनेकी छन्, आजको दिनसम्म मलाई एउटा कलाकारको रूपमा मात्रै नभएर आफ्नै परिवारको सदस्य झैँ माया गर्नुहुने मेरा आदरणीय दर्शक महानुभावहरूलाई हजुरहरूले नै चाहनु भएको मान्छेसँग मैले जीवनको नयाँ अध्याय सुरु गरेको कुरा बताउन पाउँदा म अत्यन्तै खुसी छु। मलाई विश्वास छ मेरो खुसीमा हजुरहरू पनि सबैजना खुसी हुनुहुनेछ। मलाई र मेरो श्रीमानलाई धेरै आशीर्वाद दिनुहोला, उनले लेखेकी छन्। निर्देशक दिनेश राउतले आगामी म्युजिकल लभ स्टोरी फिल्मको नायिकामा पछिल्लो पुस्तामा चर्चित गायिका दीक्षिता कार्कीलाई अनुबन्धित गरेका छन्। शीर्षक तय भइ नसकेको फिल्ममा उनले गायक समेत रहेका सपनम सोनमसँग अनस्क्रिन रोमान्स गर्नेछिन्। सङ्गीतकार चेतन कार्कीका छोरी उनी युट्युब लगायतका प्लेटफर्ममा इन्डिपेन्डेन्ट गायिकाको रूपमा चर्चित छन्। टिनेजलाई लक्षित गर्दै उनले गीत रिलिज गर्ने गरेकी छन्। यी दुई नन एक्टरलाई लिएर निर्देशक राउतले अभिनयको कार्यशाला चलाएका छन्। जीवन थापा निर्माता रहेको फिल्मलाई उपकरण श्रेष्ठसँग सम्बन्धित कम्पनी मल्टिमेडको ब्यानरमा निर्माण गर्न लागि हो। निर्देशक राउतले बिहिबार शीर्ष कलाकारलाई लिएर तस्बिर सार्वजनिक गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदाताहरूले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आम मतदाताहरूले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने बताउनु भएको हो। उहाँले अन्तिम मतदाता नावलीको नाममा प्रकाशित भएको मतदाताहरूले अस्थायी बसोबास भएको ठाउँबाट पनि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्न पाउनुपर्ने बताउनुभयो। उहाँले कर्मचारी र कैदीबन्दीलाई यसैपटक समानुपातिकमा मतदान गर्न दिएको उल्लेख गर्दै आगामी दिनहरूमा कानून बनाएर आम मतदाताहरूलाई दिनुपर्ने बताउनुभयो। यस्तो व्यवस्था गर्न सकेमा मतदान गर्नेको संख्या बढ्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। यी दुई नेताबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति चुनाव तथा सरकारका काम कारबाही बारेमा पछिल्लो समयका गतिविधि बारेमा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। उपप्रधान तथा भौतिक मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमति आवश्यक भएको स्पष्ट पार्नु भएको छ। सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै श्रेष्ठले प्रधानमन्त्री जस्तै राष्ट्रपतिमा समेत सबै दलको सहमति खोजिएको बताउनु भएको हो। हामीले अहिलेको समीकरण बदल्न चाहेको होइन, हाम्रो कारणले त्यस्तो परिस्थिति सिर्जना हुँदैन भन्नेमा स्पष्ट छौँ, श्रेष्ठले भन्नुभयो। अहिलेको सरकारलाई संसदमा भएका 99% विश्वासको मत दिए। संसदमा भएको सबैजसो पार्टीले प्रधानमन्त्रीज्यूलाई समर्थन गरे। यो ऐतिहासिक परिघटना हो। त्यस वातावरणले राष्ट्रिय सहमति कायम गर्ने वातावरण बनेको छ। राष्ट्रपतिमा समेत सबै दललाई समेट्ने आवश्यकता देखिएको श्रेष्ठले बताउनुभयो। संसदमा भएका सत्तापक्ष प्रतिपक्ष सबै दलको सहमतिमा राष्ट्रिय वातावरण बनाउन राष्ट्रपति चयन गर्नुपर्ने उहाँको भनाइ छ।
ग्यास सिलिन्डर विस्फोटमा घाइते भएकी सांसद चन्द्र भण्डारीकी आमा हरिकला भण्डारीको निधन भएको छ। उहाँको किर्तिपुर अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। मेडिकल डाइरेक्टर डाक्टर निजिना ताम्राकारका अनुसार 10:57 भण्डारीको मृत्यु भएको हो। बुद्धनगर स्थित निवासमा बुधबार राति ग्यास विस्फोट हुँदा हरिकाला र सांसद भण्डारी सख्त घाइते हुनुभएको थियो। संघीय मामिला तथा सामान्य प्रशासनले जगेडामा रहेका 28 जना उपसचिवहरूको सरुवा गरेको छ। शाखा अधिकृतबाट उपसचिवमा बढुवा भएर सामान्य प्रशासन मन्त्रालयमा जिम्मेवारविहीन अवस्थामा राखिएका उपसचिवलाई बुधबार मन्त्रालयले कामकाजमा खटाउने निर्णय गरेको थियो। मन्त्रालयले सरुवा भएका 28 जना मध्ये 25 जनालाई नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाएको छ, जसमा मधेस प्रदेशका 22वटा स्थानीय तह रहेका छन्। बझाङ, सुर्खेत र डोल्पाका नगरपालिकामा एक एक जना उपसचिव पठाइएको छ। यस्तै 2 जना उपसचिवलाई बागमती र गण्डकीको मुख्य कार्यालयमा तथा 1 जनालाई अख्तियार अनुसन्धान आयोगमा पठाइएको छ। सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले जिम्मेवार सम्हालेपछि कर्मचारी सरुवा व्यवस्थापन कडाई अतिरिक्त समूहमा रहेका कर्मचारीलाई कामकाजमा खटाउने काममा तीव्रता दिनुभएको छ। यातायात व्यवसायीले सोमबार गंगबुमा गरेको आन्दोलनमा भएको क्षति, लुटपाट र प्रहरीबाट भएको कमी कमजोरी बारेमा जाँचबुझ गर्न समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले घटनाको बारेमा छानबिन गर्न उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रहरी नायक महानिरीक्षक डीआईजी मसौद आलाम खाको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता पोषराज पोखरेलका अनुसार शान्तिपूर्ण भनिएको आन्दोलन कसरी उग्र बन्यो र धेरै क्षति भयो भन्ने विषयमा छानबिन गर्न बुधबार सो समिति बनाइएको हो। समितिको उपत्यका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हिमालय श्रेष्ठ, जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराज रिजाल, उपत्यका प्रहरी कार्यालयका एसपी सानुराम भट्टराई र प्रहरी नायक उपरीक्षक डीएसपी खुमलाल भूषाल सदस्य रहेका छन्। गोर्खामा रेबिजका कारण एक बालकको ज्यान गएको छ। गोर्खाको बारपाक सुलकोट गाउँपालिका 4 का 4 वर्षीय बालकको रेबिजका कारण ज्यान गएको हो। बालकको उपचारकै क्रममा गैर राति गोर्खा अस्पतालमा ज्यान गएको उनको परिवारले जनाएको छ। उनलाई पुसमा अजिरकोट गाउँपालिका 4 को बालुवा बजारमा कुकुरले टोकेको थियो। स्थानीय मेडिकलमा सामान्य उपचार गरे पनि केही दिनदेखि उच्च ज्वरो आउन थालेपछि उनलाई उपचारका लागि फागुन 1 गते गोर्खा अस्पताल लगिएको थियो। अस्पतालले रेबिजको आशंकामा थप उपचारका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु पठाएकोमा अस्पतालले उपचार सम्भव नभएको भन्दै घर पठाएको थियो। काठमाडौँबाट फिर्ता गरिएका बालकलाई बुधबार गोर्खा अस्पतालमै भर्ना गरिएको थियो। रेबिजका कारण बालकको ज्यान गएपछि अजिरकोट गाउँपालिका 4 बालुवा बजार र बालकको घर भएको ठाउँ बारपाक सुलीकोट गाउँपालिका 4मा पनि अभिमुखीकरणको तयारी गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। लुसे मलमा भएको लुटपाट तथा तोडफोडमा संलग्न भएको आरोपमा प्रहरीले 15 जनालाई पक्राउ गरेको छ। यातायात व्यवसायीको आन्दोलनका क्रममा मलमा प्रवेश गरेर मोबाइलहरू चोरी गर्दै गरेको देखिएका उनीहरूलाई नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसपी मनोज केसीले बताउनुभयो। उहाँले भन्नुभयो, भिडियोमा देखेका मुख्य मुख्य व्यक्तिलाई समातिसकेका छौँ, थप केही निगरानीमा रहेका छन्। पक्राउ परेका मध्ये 9 जना महानगर, 22 तारा र तारकेश्वर यातायातका चालक र सहचालक रहेको पुष्टि भएको उहाँले बताउनुभयो। पक्राउ पर्नेमा केशर राई, सुरज राई, रितेश बस्नेत, इन्द्र तामाङ, इलाराज गुरुङ, राजन राउत, हरिशरण तामाङ, विकास गुरुङ र संविधान परियार रहेका छन्। उनीहरू चालक र सहचालक हुन्। महाशिवरात्रिका लागि काठमाडौँ आइपुगेका नागबाबाहरू पशुपति मन्दिर परिसरमा प्रवेश गरेका छन्। देश विदेशबाट विभिन्न स्थानबाट आएका नागबाबाहरू बिहिबार बिहान पशुपति मन्दिर प्रवेश गरेका हुन्। अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1 बाट नागबाबाहरूलाई मन्दिर प्रवेश गराइएको थियो। मेला व्यवस्थापनका लागि करिब 5000 सुरक्षाकर्मी परिचालन हुने पशुपति व्यवस्थापन कोषले जनाएको छ। कोरोना संक्रमणको जोखिम कम भएकाले यस वर्ष तीर्थालुहरूको भिड लाग्ने अनुमान गरिएको छ। अल्पत्र पुल निर्माणको माग गर्दै आमरण अनसनमा बसेका सञ्जय सैनीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। शिलान्यास भएको 9 वर्ष बित्दा पनि रौतहटको गौर र ईशनाथ जोड्ने लाल बखैया टिकुलिया पुल निर्माण नभएको भन्दै आमरण अनसन बसेका पत्रकार सञ्जय सैनीको स्वास्थ्य अवस्था बुधबार बिहानबाट नै कमजोर बन्दै गएको हो। 3 दिनदेखि अनसनरत पत्रकार सैनीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि स्थानीय आक्रोशित बनेका छन्। पुल निर्माण तत्कालका लागि काम सुरु गर्न दबाब दिन अनसनरत सैनीले उठाएका माग सम्बोधन गराउन साथै उनको स्वास्थ्यप्रति सरकार गम्भीर नभएको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। नेपाल पत्रकार महासंघ रौतहट शाखाका सहसचिव समेत रहेका सैनीले अल्पत्र पुल निर्माणका लागि स्थानीयदेखि केन्द्रीय नेताहरूको समेत ध्यानकर्षण गराउन खोजेको जानकारी दिएका छन्। पत्रकार सैनी पनि लालबकैया नदी किनारकै बासिन्दा हुन्।
हेटौडा उपमहानगरपालिका 4 का वडाध्यक्ष नवीन सिगदेलले कर्मचारीमाथि हातपातको प्रयास गरेका छन्। उनले उपमहानगरपालिकाको शहरी विकास महाशाखा प्रमुख सत्यनारायण शाहलाई अपशब्द प्रयोग गर्दै गाली गलौज गर्नुका साथै हातपातको प्रयास गरेको एक प्रत्यक्षदर्शी कर्मचारीको भनाइरहेको छ। वडाध्यक्ष सिगदेलले वडाको योजनाको फाइल अगाडि नबढाएको र आफ्नो काम नगरेको भन्दै उपमहानगरपालिका प्रवेश गर्ने मूल गेटमै अगाडि नै शाहलाई गाली गलौज गरेका हुन्। उपमहानगरपालिकाको सिनियर इन्जिनियर समेत रहेका महाशाखा प्रमुख शाहमाथि अभद्र व्यवहार भएको भन्दै उपमहानगरपालिकाको शहरी विकास महाशाखाका कर्मचारीले आफ्नो काम रोकेका छन्। नेकपा एमालेका सचिव लेखराज भट्टले सत्तारूढ गठबन्धनबाट भएको सहमति अनुसार नै राष्ट्रपति चयन हुने बताउनु भएको छ। बिहिबार प्रेस चौतारी कैलालीले अत्तरियामा गरेको पत्रकार सम्मेलनमा भट्टले सरकार गठनका बेलामा भएको सहमति अनुसार नै राष्ट्रपति चयन हुने बताउनु भएको हो। अहिले राष्ट्रपतिको निर्वाचनलाई लिएर गठबन्धन के हुन्छ भन्ने आम नागरिकलाई चासो रहेको छ। राष्ट्रपतिका लागि गठबन्धनमा जे सहमति भएको छ त्यही अनुसार नै अगाडि बढ्छ, भट्टले भन्नुभयो। पार्टीले सबैलाई मान्य हुने गरी उपयुक्त उम्मेद्वार उठाउँछ, गठबन्धन कायम रहन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति भनेर सबै दलको भावनाको प्रतिनिधित्व हुने राजनैतिक व्यक्तिलाई इङ्गित गरेको भन्दै भट्टले एमाले पनि सोही अनुसार उम्मेद्वार बनाउने दावी गर्नुभयो। राष्ट्रपति चुनावलाई लिएर गठबन्धन भत्कने सम्भावना नरहेको उहाँको भनाइरहेको थियो। सचिव भट्टले नागरिक उन्मुक्ति पार्टीले समर्थन नगर्दा सुदूरपश्चिममा एमाले सरकार ढलेको र काङ्ग्रेस नेतृत्वको सरकार पनि सङ्कटमा रहेको बताउनुभयो। कक्षा 1 बाट 5 सम्मका पाठ्यपुस्तक छपाई तथा बिक्री वितरण गर्नका लागि 13वटा निजी छापाखाना छनौटमा परेका छन्। पाठ्यक्रम विकास केन्द्रले शैक्षिक सत्र 2080 का लागि कक्षा 1 देखि 5 सम्मका 4 रङका पाठ्यपुस्तक तथा अन्य सामग्रीहरू छपाई गरी बिक्री वितरण गर्नका लागि 13वटा फर्म संस्थाहरूलाई छनौट गरेको हो। उनीहरूलाई केन्द्रले पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 बमोजिम 2080 का लागि कक्षा 5 सम्मका पाठ्यपुस्तक छपाईको जिम्मा दिएको हो। यसका लागि 7 माघमा 15 दिने सूचना जारी गरिएको थियो। आवेदन दिएका छापाखाना मध्ये केन्द्रका महानिर्देशकको निर्णय अनुसार छनौट गरिएको हो। छनौटमा परेका फर्म संस्थालाई 7 दिनभित्र धरौटी र राजस्व जम्मा गरेर छपाईको अनुमति लिन केन्द्रले अनुरोध गरेको छ। नवीकरण फर्म संस्थाले विगतका वर्षमा जस्तै गरेको अद्यावधिक धरौटी भाउचरको प्रमाणित प्रतिलिपि समेत केन्द्रमा पेश गर्नुपर्नेछ। मोलुङ हाइड्रोपावर कम्पनी लिमिटेडले 4 फागुन बिहिबारबाट धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले आयोजना गरेको प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरेर सर्वसाधारणका लागि आइपिओ निष्कासन खुला गरेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा आफ्नो जारी पुँजीको 80 करोड 25 लाख रुपियाँको 34% हुने गरी 27 करोड 28 लाख 50 हजार रुपियाँ बराबरको 27,28,500 किता सेयर सार्वजनिक निष्कासनको अनुमति पाएको थियो। ड्रिम हाई नेपालले आयोजना गर्न लागेको दोस्रो मिडिया अवार्ड यही फागुन 7 गते आयोजना हुने भएको छ। प्रजातन्त्र दिवसका अवसर पारेर होटल एकेन एतीमा आयोजना हुने कार्यक्रममा कुल 11 विधाका नगद सहित अवार्ड प्रदान गरिनेछ। अवार्डको तयारी समेत पूरा भएको आयोजक ड्रिम हाई नेपालका निर्देशक कमल जोशीले जानकारी दिनुभएको हो। नेपालको मिडिया उद्योग र संचार क्षेत्रको योगदानको कदर तथा सम्मान गर्ने उद्देश्यले गत वर्षबाट सुरु भएको अवार्डमा यो वर्ष संचार क्षेत्रमा आफ्नो जीवन समर्पित गर्न वरिष्ठ संगीतकर्मी कृष्ण ताम्राकारलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड, दीर्घ साधना सम्मान तथा वरिष्ठ पत्रकार भूषण दाहाललाई दशकको उत्कृष्ट पत्रकारिता सम्मान समेत प्रदान गरिँदैछ। टर्की र सिरियामा गएको भूकम्पपछि दातालाई ठग्न टिकट सहित सामाजिक सञ्जालको दुरुपयोग भएको पाइएको छ। भूकम्प पीडितका नाममा ठगीका घटनाहरू बढेका छन्। ठगी गर्नेहरूले भूकम्पलाई बहाना बनाई मिथ्या कारण देखाएर आर्थिक सहयोगको आह्वान गरेको सुरक्षा विज्ञले बताएका छन्। अभाव र समस्यामा रहेकाहरूलाई सहयोग गर्नुको साटो त्यसरी सङ्कलित रकम वास्तविक परोपकारी संस्थामा नभइकन ठगी गर्नेको खाता र क्रिप्टोकरेन्सी वालेटमा गइरहेका छन्। केहीले टिकटक खाता मार्फत पनि विनाशका तस्बिरहरू, अतिरञ्जित दृश्य र उद्धारको प्रयासहरू देखाउने टिभीको भिडियोहरू सार्वजनिक गर्दै चन्दा मागेको पाइएको छ। ट्विटमै ठगी गर्नेहरूले राहत सङ्कलन गर्ने खाता बनाएर लिङ्क पोस्ट गरेको भेटिएको छ। वास्तविक सङ्गठन वा समाचार संस्था जस्तै देखिने लिङ्कबाट ठगी भइरहेको सोना टाइपका साइबर सुरक्षा विज्ञ एक्स शर्मालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।